अघिल्लो वर्षसम्म फागुन 7 गते यस्तो चहल पहल रहने टुडीखेल यसपटक भने पुरै सुनसान देखिन्थ्यो। 104 वर्षे जहानिया राणा शासनको अन्त्य भई नेपालीहरूलाई रैतीबाट नागरिक बनाएको त्यो महान दिनको सम्झना सरकारी स्तरमा नगर्ने बाबुराम सरकारको निर्णयका कारण फागुन 7 गतेको दिन यसरी सुनसान रहेको हो यो स्थल। 60 वर्षदेखि सरकारी स्तरमै प्रजातन्त्र दिवस मनाउने गरिन्थ्यो, जसमा राष्ट्र प्रमुख, सरकार प्रमुख, मन्त्रीहरू, कूटनीतिक नियोगका प्रतिनिधि सहित विशिष्ट व्यक्तिहरू सहभागी हुने गर्दथे। यसअघि माओवादी अध्यक्ष प्रचण्ड नै प्रधानमन्त्री हुँदा पनि प्रजातन्त्र दिवस मनाइएको थियो। तर यस पटक बाबुराम भट्टराईको सरकारले फागुन 7लाई पुरै उपेक्षा गर्दै कुनै पनि औपचारिक कार्यक्रम आयोजना गरेन। तर यही दिन पारेर सरकारले 457 जना कैदीको बाँकी कैद भने माफ गरेको छ। मुलुकमा गणतन्त्र नै आइसकेको अवस्थामा प्रजातन्त्र दिवसको औचित्य छैन भन्ने माओवादीहरूको तर्क हुन सक्छ। तर मानिसहरूलाई तानाशाही विरुद्ध चेतना भरेर यो अवस्थासम्म ल्याइ पुर्याउने खुड्किलो फागुन 7 गतेलाई भने बिर्सन नमिल्ने इतिहासविद प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरको धारणा छ।
आजको दिनको महत्व भनेको के हो भने नेपालमा प्रजातन्त्र स्थापना भएको दिन अघि, चाहे हामी लोकतन्त्र भनौँ प्रजातन्त्र नै हो, गणतन्त्र पनि प्रजातन्त्र नै हो। यसकारण चाहिँ यो पहिलो दिन हो नेपालमा प्रजातन्त्र स्थापना भएको। यसलाई चाहिँ हामी सबैले एउटा एकताको रूपमा नेपालीहरू हामी एक हौँ, प्रजातन्त्र चाहिँ हाम्रो मूल लक्ष्य हो भन्ने कुरालाई चाहिँ विश्वास गरेर त्यसमा चाहिँ विश्वास गरेर चाहिँ अगाडि बढ्ने यो एउटा दिन हो। यसले चाहिँ हामीलाई प्रेरणा दिन्छ।
पूर्व सांसद लक्ष्मीदास मानन्धर पनि दिवसले निरन्तरता पाउनुपर्ने बताउनुहुन्छ।
जुन चारजनाको मुख्यतः चाहिँ चारजनाले जुन शहीद उहाँहरू हुनुभयो त्यही कारणले नै हामी कहाँ चाहिँ सुरुवात भएको हो र प्रजातन्त्रलाई त एक किसिमले मान्नै पर्छ।
7 सालको क्रान्तिलाई उपेक्षा गर्नु भनेको त्यस बेलाको शहादतप्रति कृतज्ञ नहुनु पनि हो। डाक्टर मानन्धर पनि त्यस बेलाका शहीदको अवमूल्यन नहोस् भन्नेतर्फ सतर्क हुनुपर्ने बताउनुहुन्छ।
खालि विविध कार्यक्रम गरेर मात्रै कुनै कुरा राम्रो हुन्छ भन्न खोजेको होइन, कुरा भन्दा बढी काम नै चाहिन्छ, त्यो चाहिँ पक्कै पनि हो। तैपनि यो दिनलाई सम्झना गर्नुको निमित्त कुनै एउटा औपचारिक कार्यक्रम जसमा कि राष्ट्र प्रमुख वा सरकार प्रमुख उपस्थित भएर केही कुरा उहाँहरूले बोलेर एउटा औपचारिक समारोह गर्नु चाहिँ एउटा राम्रो जस्तो चाहिँ मलाई लाग्छ।
सरकारले फागुन 7 को उपेक्षा गर्न खोजे पनि राष्ट्रपति डाक्टर रामवरण यादवले भने निरंकुश जहानिया शासनको अन्त्य गरी नेपाली नागरिकले प्रजातन्त्र ल्याएको त्यस दिनलाई राष्ट्रिय दिवसका रूपमा मनाउँदै आएका छौं भनेर शुभकामना सन्देश दिनुभएको छ। यसले राष्ट्रपति र सरकार बीच नै समन्वय नरहेको स्पष्ट गरेको छ। देश संक्रमणबाट गुज्रिरहेको बेला अन्तर्राष्ट्रिय रूपमै गलत सन्देश जाने गरी सरकारले एउटा महान पर्वको उपेक्षा गर्नुलाई शासकीय बचकनापन भन्दा अरू के भन्ने। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।